त हो। घर बेटीको छोरीले मन पराउँछे बाई, काले भन्छे म एक्लै भेटुँदा, बाबुआमाको अगाडि भन्छे मलाई दाई। हर पल उनलाई सम्झिने बानी भो, ख्याल गरिदेऊ है भगवान सानीको। हार फुल खेल्यो बरिखा लायो सालै जो हो, आँसु झर्नु रोएको होइन, रुने मान्छे आँसु नै झर्दैन।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ A1 TV र A1 TV साथमा छु म एन्जिला छेत्री र आज हामीसँग हुनुहुन्छ लोकदोहोरी गायक तथा मोडेल हुनुहुन्छ बाबुकृष्ण परियार। हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई A1 टिभीमा।
धन्यवाद छ बहिनीलाई अनि A1 TV हेरेर बस्नुहुने सम्पूर्ण मेरा दर्शकहरूलाई हृदयदेखि नमस्कार गर्न चाहन्छु।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आराम छ।
आज केमा व्यस्त हुनुहुन्छ यति धेरै?
आजभोलि मेरो यही हो, गीत सङ्गीततिरै छु म होइन। अब गीत सङ्गीत छोड्नै सकेको छैन।
हजुर।
लगभग गीत सङ्गीतमा लागेको पनि 5-6 वर्ष भइसक्यो होइन।
हजुर।
गीत सङ्गीततिरै व्यस्त छु भनौँ।
हजुर, गीत सङ्गीततिरै व्यस्त हुनुहुन्छ। गीत सङ्गीतमा लागेको नि 4-5 वर्ष नै भइसक्यो।
हजुर।
कतिवटा गीतहरू एल्बमहरू गर्नुभयो हजुरले?
लगभग मेरो गीतहरू त आयो 30-35वटा आइसकेको छ होइन। मैले गाएको 15-16वटा छ।
हजुर।
अनि मैले कुनैमा लय, कुनैमा शब्द, कुनैमा आफै सानोतिनो अभिनय पनि गरिरहेको छु गीतहरूमा, म्युजिक भिडियोमा।
हजुर। हजुर, आफू गायक मात्रै नभएर मोडेल पनि हुनुहुन्छ। कसरी टाइम म्यानेज गर्नुभएको छ यो?
अब यस्तो हुन्छ, अब काम गर्दै जाँदाखेरि कामै यही हो होइन।
हजुर।
यही गीत सङ्गीतमै लागेर केही गरौँ होइन, दर्शकको मन जितौँ होइन, यहाँहरूको माया पाइन्जेरी मन जितौँ भन्ने हो।
हजुर।
अब कामै यसैमा छ। अब यसलाई टाइम म्यानेज गर्दा कहिले भिडियोहरू खेल्ने, कहिले गीतहरू बनाउने, कहिले अब स्टुडियोहरूमा यताउति काम गर्नुपर्छ होइन गीत सङ्गीतकै। कहिले मेरो आफ्नै कम्पनी पनि छ, पछ्यौरी म्युजिक प्राली। अनि यो कम्पनीलाई चलाउनको लागि पनि एकदमै पल चालिरहेको छु, अगाडि बढिरहेको छु।
हजुर, दसैँ पनि नजिकै छ, के छ दसैँको गीत सङ्गीत?
हजुर। दसैँको पछ्यौरी म्युजिक प्रालीबाट आउँदैछ, मेरो आफ्नै कम्पनीबाट आउँदैछ। यसमा मेरो प्रिय मित्र देवसेन अविरल, मेरो अत्यन्तै मिल्ने साथी पनि हुनुहुन्छ उहाँ।
हजुर।
उहाँको गीत आउँदैछ अब दसैँमा, आमा मेरी आमा गीत आउँदैछ। लगभग भोलिबाट आउँछ होला सायद।
हजुर।
यही गीतको अब हामी उमा छौँ, यसलाई एडिट गर्दैछौँ, यसैको अब तयारीमा छौँ।
गर्नुभएको तपाईँ त कति ह्यान्डसम है।
त्यति साह्रै राम्रो होइन, हजुरको हेराइ राम्रो भनौँ न।
हेराइ सँगसँगै तपाईँ मान्छे पनि ह्यान्डसमै हुनुहुन्छ।
हजुर, धेरै धेरै धन्यवाद राम्रो भनेकोमा।
सायद आजसम्म कति केटीहरू त फिदा पनि हुनुभएको छ होला नि।
होइन, त्यस्तो होइन, सबैले माया गर्नुहुन्छ होइन, म सबैलाई सम्मान गर्छु। यहाँहरूको माया पाइन्जेलीसम्म एकदमै यो क्षेत्रमा अझै अगाडि बढ्न सहज छ मलाई भनौँ न।
हजुर, 30-35वटा गीत पनि बजारमा ल्याइसक्यो भन्नुभएको छ।
हजुर।
हजुरलाई सबभन्दा हाइलाइटमा ल्याउने बाबुकृष्ण परियार भनेर एकदमै चिनाउने गीत चाहिँ हजुरको कुन छ होला?
अब एकदमै चिनाउने भन्दा पनि मैले गीतहरू, अब आफ्नो गीतहरू त होइन राम्रो लागि नै हाल्छ। दर्शकले मन पराइदिनु भएको गीत चाहिँ मेरो धरतीबाट बिदा, जुन गीतमा मेरो आवाज रहेको छ यसमा, अनि विष्णु माझी दिदीले आवाज दिनुभएको छ। शिव हमाल आदरणीय दाजुलाई सम्झिन चाहन्छु यति बेला मैले।
हजुर।
लोकसङ्गीतमा अत्यन्तै मलाई सपोर्ट गर्ने, धेरै माया गर्ने मेरो आदरणीय दाजु हुनुहुन्छ शिव हमाल दाजु। उहाँको लय शब्दमा यो गीत गाएको थिएँ मैले, धरतीबाट बिदा। म हजुरलाई सुनाउँछु पनि यो गीत, जुन गीतलाई बजारमा फालेको थियो हमाल म्युजिकले।
हस्।
यति बेला सज्जन हमाल दाजुलाई पनि सम्झिन चाहन्छु, उहाँ आफैले मोडलिङ गर्नुभएको छ हमाल दाजुले। अनि रन्जिता गुरुङ पनि खेल्नु भएको छ यो गीतमा।
हजुर।
लगभग 10 लाख दर्शकले हेरिदिनु भएको छ यो गीतलाई, मन पराइदिनु भएको छ।
हजुर।
अझै पनि हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु यो गीतलाई।
मलाई अत्यन्तै मनपर्ने गीत पनि हो, मनपर्छ यो गीत, धेरै मनपर्ने गीत पनि हो यो गीत मलाई। म एक टुक्का
हस्,
हो आँसु झर्नु रोएको होइन, रुने मान्छे आँसु नै झर्दैन। आज मेरो यो चाल भयो तिम्रो विश्वास लिँदा। हिजो धेरै खुसी थिएँ तिमीले माया गर्दा, आज रुँदै हिँड्छु तिमीले धोका दिँदा। सायद छिटै हुन्छु होला धरतीबाटै बिदा। रोएको होइन, रुने मान्छे आँसु नै झर्दैन। आज मेरो यो चाल भयो तिम्रो विश्वास लिँदा। हिजो धेरै खुसी थिएँ तिमीले माया गर्दा, आज रुँदै हिँड्छु तिमीले धोका दिँदा। सायद छिटै हुन्छु होला धरतीबाटै बिदा। हिजो धेरै खुसी थिएँ तिमीले माया गर्दा, आज रुँदै हिँड्छु तिमीले धोका दिँदा। सायद छिटै हुन्छु होला धरतीबाटै बिदा।
कति मन छुने, कति मिठो। हजुरको आफ्नो शब्द भन्नुभयो है।
होइन, यसमा शिव हमाल दाजीले एकदमै, म उहाँलाई धेरै सम्मान गर्छु, अग्रज दाजी हुनुहुन्छ। उहाँका धेरै गीतहरू छन्, धेरै दर्शक श्रोताले मन पराइदिनु भएको छ। कसलाई सोध्ने होला होइन, दाजीको यसमा नि लय शब्द छ, शिव हमाल दाजीको लय शब्द छ कसलाई सोध्ने होलामा।
हजुर,
धेरै गीतहरू मलाई यिनी गीतहरूबाट म प्रभावित भएको, दाजीको लय शब्द होइन, एकतर्फी मायाले कति पीडा दिन्छ। उहाँलाई धेरै सम्झिन चाहन्छु, धेरै सम्मान गर्न चाहन्छु शिव दाजीलाई। पछिल्लो समयमा अर्को गीत पनि आउँदैछ, शिव दाजीसँग कुरा भइराखेको छ मेरो, विष्णु माझी दिदी अनि मेरो आवाजमा आउँदैछ। हजुर,
फेरि हामी कुन गीत सुन्छौँ?
यहाँहरूलाई म फेरि पनि गीत सुनाइहाल्छु होइन। एउटा गीत सुनाउँछु म अलि ठट्टौली पारेको। यो गीतमा मैले धेरै आशा गरेको थिएँ, तर आशा गरेर हुँदो रहेछ होइन, के के नमिल्ने कसो कसो हुने हुँदो रहेछ।
हजुर।
मलाई एकदमै मनपर्ने गीत छ, यहाँहरूलाई नि सायद मनपर्छ होला। यसमा शब्द लेख्नु भएको छ मेरो आदरणीय, उहाँलाई ज्वाइँ भन्न चाहन्छु है, ज्वाइँ हुनुहुन्छ मेरो गोविन्द पङ्गेनी, जसले उहाँले पनि धेरै गीतहरू रेकर्ड गर्नुभएको छ, धेरै गीतहरू उहाँका हिट छन्। रुन्छु जहिले पनि देखि लिएर धेरै गीतहरू उहाँका हिट छन्, उहाँलाई पनि यति बेला सम्झिन चाहन्छु। अनि यसमा सङ्गीत भर्नुभएको छ मेरो प्रिय मित्र छत्र साई, मेरो मुटु भन्न चाहन्छु उहाँलाई चाहिँ, मेरो एकदमै मन मिल्ने मान्छे हो। उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ यो क्षेत्रमा, उहाँलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। छत्रजीको देउडा गीतहरूमा पनि म धेरै गीतहरूमा मोडलिङ गरेको छु, जस्तै रारा जाने मूल बाटो, दर्शक श्रोताले धेरै मन पराइदिनु भएको छ, सुदूरपश्चिमको गीत हो यो।
हजुर।
मलाई त्यति त आउँदैन रारा जाने मूल बाटो होइन गाउन। छत्रजीले कुनै बेला हजुरसँग भेट हुन्छ पक्कै पनि, छत्रजीको हामी भेटौँला, उहाँलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। यो क्षेत्रमा धेरै मलाई सपोर्ट गर्नुभएको छ छत्रजी। अहिले पछिल्लो समयमा देवसेन अविरल मलाई अत्यन्तै उहाँहरूको सपोर्ट सबैजनाको, दर्शक श्रोताको त भइहाल्छ नै होइन, त्योभन्दा अगाडि त अब यताउति सबैजनाले सपोर्ट गर्नुपर्छ नि त, यस्तो गर्नुपऱ्यो उस्तो गर्नुपऱ्यो भन्नुहुन्छ।
हजुर।
उहाँहरूको सपोर्ट सबैजनाको एकदमै मलाई माया गर्नुभएको छ, अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु। म यो घरबेटीको छोरीले मन पराउँछ भाइ, काले भन्छ म एक्लै भेट हुँदा बाबाआमाको अगाडि भन्छ मलाई दाइ, यो गीत म एक टुक्का सुनाउन चाहन्छु। ल है जसको घर हो उही मन पर्ने, भाडा कहिल्यै तिर्न नि नपर्ने, घर बेटीको छोरीले मन पराउँछ भाइ।
काले भन्छे म एक्लै भेटुँदा बाउआमाको अगाडि भन्छे मलाई दाई, उही मन पर्ने भाडा कहिल्यै तिर्न नि नपर्ने, घर बेटीको छोरीले मन पराउँछे भाइ। ए काले भन्छे म एक्लै भेटुँदा बाउआमाको अगाडि भन्छे मलाई दाई, काले भन्छे म एक्लै भेटुँदा बाउआमाको अगाडि भन्छे मलाई दाई।
साँच्चीकै हो त? घरबेटीको छोरीले हजुरलाई मन पराएकै हो त?
होइन, यो कुरा अब मलाई भन्दा पनि यो शब्द लेख्नु भएको हाम्रो गोविन्द पङ्गेनी हुनुहुन्छ, उहाँलाई थाहा होला होइन, म त गाउने मात्रै हो यसमा।
एकदमै अत्यन्त मार्मिक, अत्यन्त मिठो गीत गाउनुभयो। अब हामी एकछिन रमाइलो कुराकानी गरौँ। तपाईँ सानो हुँदा एकदमै चञ्चल स्वभावको हुनुहुन्थ्यो, गम्भीर स्वभावको हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो?
हजुर, एकदम म सानोमा एकदमै धेरै चल्ने होइन, अनि मैले मम्मीलाई धेरै दुःख दिने, मम्मीलाई होइन, मम्मीको अब धराको पैसा चोरेर हुन्छ होइन, चोर्ने अनि खाजा खान गइहाल्ने होइन, चाउचाउहरू खान गइहाल्ने, चक्लेटहरू खान गइहाल्ने होइन।
हजुर हजुर
अनि अब गाउँमा धेरै होइन, धेरैजनाले गाउँमा पनि मलाई राम्रो छ एकदमै। म घरको चाहिँ चकचके हो, बाहिर चाहिँ म होइन। फेरि बाहिर एकदमै सबैजनाले माया गर्ने, मलाई एकदम मन पराउने सबैजनाले होइन। अनि सानैदेखि म गीत गाउन हिँड्ने, हाम्रोतिर अब तपाईँको रतौली हुन्छ, अनि डाँडामा बस्ने गीत गाउने, त्यही हो। अरूले घाँस काटेर डोको भरिसकेका हुन्छन्, आफूले गीत गाउने बस्ने होइन। अनि पछि फेरि सबैजनालाई जुटाएर फेरि आफ्नो डोको नि भरेर हिँड्ने हो।
हजुर। हुने बिरुवाको चिल्लो पात भने जस्तै हजुर पनि सानैदेखि गीत सङ्गीतमा लाग्नुभयो।
हजुर हजुर, म सानैदेखि मेरो मम्मीले पनि गाउनुहुन्थ्यो, मेरो घर परिवार सबैले गाउने, मेरो मम्मी अनि मेरो दुईवटा बहिनीहरूले नि गाउने होइन, अनि मेरो बुवाले, अनि उहाँहरूबाटै म विशेष गरी मम्मीबाट एकदमै प्रेरित भएको यो क्षेत्रमा होइन। मेरो मम्मीको धेरै मिठो आवाज, उहाँसँगै सिकेको भनौँ न मैले। मम्मीले राति हामी सँगै सुत्ने होइन, अनि अब गाउँमा त छिटो खाना खाइहाल्ने अनि 8-9 बजे सुतिहाल्ने कुरा हुन्छ। अनि त्यसपछि मेरो मम्मी गुनगुनाउनु हुन्थ्यो क्या गीत कुनै, तिन बहिनी छोरीमा मेरै रहेछ बिग्रेको करीमा होइन, यस्तै यस्तै भाकाहरू बनाएर गाउनुहुन्थ्यो। मम्मीबाटै प्रेरित भएको म वास्तवमा।
यो भनिन्छ नि एउटा वंशाणुगत पनि गुण सरेको।
गुण हजुर एकदमै।
हजुर। मैले
रतौली कहीँ न व्रतबन्ध भयो भने अब बेलुका साँझतिर त रतौली हुन्थ्यो क्या होइन, दिउँसोमा बाजा नाचिहाल्ने गाइहाल्ने होइन, अनि रातिमा पनि गाइहाल्ने, रतौलीमा टक्क जाने होइन।
हजुर हजुर
पारीबाट अब आउँछन् नि त अरू सोल्टिनहरू पारी पारी गाउँको, अनि आएपछि टक्क ल दोहोरी गाउनुपर्छ आज, ल बाबुले पनि ल आज गाउनुपर्छ है दोहोरी भने ल झ्याक्क बसिहाल्ने टक्क सबैको बिचमा, अनि ट्याक्कै गाइहाल्ने हो।
हजुर हजुर। सोल्टिनीहरूलाई लाइन मार्ने कतिको भयो?
होइन होइन, अब त्यो सानैको अवस्थामा चञ्चले त भइहालिन्थ्यो होइन, तर गीत एकदम म फेरि गीतमै डुबिहाल्ने के, गीत गाइहाल्ने होइन, कोहीसँग अब त्यो गीत गाउन भनेपछि गाइहाल्ने हो।
हजुर हजुर
स्कुलहरूमा नि गाइहाल्ने, कहिल्यै सेकेन्ड भइनँ म गीत गाउनमा होइन, स्कुलमा पनि जहिले फर्स्ट हुने, कहिले के पुरस्कार ल्याउने, कहिले डट ल्याउने, कहिले कापीहरू ल्याउने, कहिले होइन पुरस्कारहरू पाइराखिन्थ्यो।
हजुर हजुर। मैले कता कता सुनेको हजुरको बिहे पनि इन्टरकास्टसँग भएको छ अरे भनेर सुनेको।
हजुर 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 हजुर। मेरो श्रीमती चाहिँ मगर्नी हुन् होइन, अनि बिहे पनि भइसक्यो।
आलेकाले भयो नि मगनीलाई पट्याउनु भयो होइन?
हजुर हजुर, मेरो लभ म्यारेज हो। लगभग अब लभ गरेरै बिहे गरियो भनौँ न।
हजुर। कति वर्ष भयो बिहे गरेको?
ठ्याक्कै अब यति वर्ष भनेर नभनौँ होला अहिले। बिहे चाहिँ भयो होइन।
हजुर। हुन्छ, हामीले रमाइलो कुराकानी पनि गऱ्यौँ। अब हामी हजुरको कुन चाहिँ गीत सुन्छौँ होला?
अब मेरो गीत चाहिँ
हजुरलाई एकदमै मनपर्ने, एकदमै अत्यधिक मन छुने।
म एउटा गीत, मेरो त्यो पहिलो गीत चाहिँ नसुनाउँ होइन, त्यो अब रेकर्ड गरियो त्यस्तै त्यस्तै भयो होइन। सुरु सुरुमा अब त्यति थाहा पनि नहुने, गीत सङ्गीतमा धेरै दुःख पनि पाइयो। सुरु सुरुमा आउँदा सपोर्ट गर्ने मान्छे नहुने होइन। अब काठमाडौँको यत्रो ठुलो सहरमा जता हेरे पनि गाडीहरू मात्रै हिँड्छ, जता हेरे पनि मान्छे हिँड्छन्, तर आफूले चिनेको मान्छे कोही छैन यो भिडमा होइन।
हजुर
एक्लै हिँड्ने, एक्लै गुनगुनाउने गर्दै गर्दै आज यो ठाउँमा छु यहाँहरूको माया सपोर्टले गर्दा। म एउटा गीत गाउन चाहन्छु, जुन गीतलाई छत्र साई मैले शब्द सङ्गीत गरेका छौँ। मेरो त्यो दोस्रो गीत पनि हो।
हजुर।
पूर्णकला विषी अनि मेरो आवाजमा रहेको छ यो गीत चाहिँ। हर पल उनलाई सम्झिने बानी भो, ख्याल गरिदेऊ है भगवान सानीको, ईश्वरसँग माग्या छु एउटा सानो वर। म मरे नि मेरी मायालु, मेरो माया बचाइराख्नु तिमीले जुनीभर। सम्झिने बानी भो, ख्याल गरिदेऊ है भगवान सानीको, ईश्वरसँग माग्या छु एउटा सानो वर। म मरे नि मेरी मायालु, मेरो माया बचाइराख्नु तिमीले जुनीभर। म मरे नि मेरी मायालु, मेरो माया बचाइराख्नु तिमीले जुनीभर।
कसलाई लक्षित गरेर लेख्नुभएको थियो यो गीत?
होइन, वास्तवमा गीत अब बनाउँदा बनाउँदा कस्तो फुर्छ भन्ने कुरा आफैलाई पनि थाहा हुँदैन होइन।
हजुर।
अब यो गीत हाम्रो लागि भन्दा पनि दर्शक श्रोता हामी कसैलाई पर्न सक्छ, कसैलाई नपर्न सक्छ होइन।
हजुर।
गीत वास्तवमा कसैको मनमा छुन पनि सक्छ, नछुन पनि सक्छ होइन। यस्तै हो, गीतहरू कति बेला कहाँ बन्छ के हुन्छ मेरै लागि भन्ने कुरा हुँदैन, सबै गीतहरू दर्शक श्रोताकै लागि हो पस्किने चाहिँ।
हजुर, यति मिठो आफै शब्द सङ्कलन पनि गर्नुहुन्छ, आफै गाउनु पनि हुन्छ र आफै मोडलिङ पनि गर्नुहुन्छ।
हजुर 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 मोडलिङ हजुर। अब यो मोडलिङ गर्ने कुरामा म विशेष गायक नै हो होइन।
हजुर।
त्यो मोडलिङ गर्ने कुरामा कस्तो भइदियो भने म जुम्ला प्रोग्राममा गएको बेला मेरो प्रिय मित्र हुनुहुन्छ, यति बेला उहाँलाई नै सम्झिन चाहन्छु, सुरज लामिछाने, उहाँ पनि गायक नै हुनुहुन्छ। उहाँले के भन्नुभयो भने मेरो एउटा गीत छ, तपाईँ मोडलिङ गर्नुपऱ्यो भन्न थाल्नुभयो। हामी यो जुम्लामा प्रोग्राम गर्दाखेरि त्यहाँ अब त्यो नाच्न पनि पर्ने होइन, अभिनय पनि देखाउनु पर्ने, त्यस्तो भयो त्यो प्रोग्राममा। अनि त्यो हुँदाखेरि तपाईँको राम्रो छ, तपाईँले अभिनय पनि गर्नुहोस् न भन्नुभयो उहाँले, सुरजजीले होइन। अनि ठट्टा नगर्नु न, किन ठट्टा गर्नुहुन्छ, कहाँ म मोडलिङ गर्छु त गायक जस्तो मान्छे भने मैले होइन। होइन, तपाईँले मोडलिङ गर्नुपर्छ, तपाईँको राम्रो छ, एकचोटि मोडलिङ गरेर हेर्नुहोस् भन्नुभयो। अनि उहाँको गीतमा मलाई अवसर दिनुभयो। अनि त्यसपछि अँ राम्रो रहेछ है, ल गर्दै गर्दै जाँदा राम्रो हुँदो रहेछ क्या हो भन्ने कुरा भयो। अनि एउटा दुइटा गरौँ गरौँ भनेर अहिले गरौँ गरौँ भन्दा भन्दै अहिले मेरो अब भोलि आउँदैछ मैले मोडलिङ गरेको गीत मेरी आमा, जुन गीतलाई मेरो देव राजाले स्वर दिनुभएको छ अनि लय शब्द पनि उहाँकै छ। अब पछिल्लो मोडलिङ चाहिँ मेरो अब यही नै हुनेछ।
हजुर।
अरू पनि आउँछन् बिस्तारै आउनलाई, अब लगभग 2-4 दिनमा यो गीत पनि उहाँहरूले दर्शक श्रोताहरूले सुन्न पाउनुहुनेछ मेरी आमा। सुरजजीले गर्दा नै म यो मोडलिङ क्षेत्रमा लागेँ भनौँ न। मोडलिङ क्षेत्रलाई पनि दिउँ न त थोरै टाइम भन्ने कुरा भयो। साथीहरूले अब सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, हेरौँ भोलिका दिनमा कहाँ पुगिन्छ।
हजुर, 30-35वटा गीत पनि गर्नुभएको छ। कस्तो कस्तो खालको गीतहरू बजारमा ल्याउनु भएको छ?
विशेष गरी त मेरो यही नै हो, दोहोरी नै हो होइन।
हजुर।
दोहोरी गीतहरू एकल लोकसङ्गीतलाई नै समेटेर गरिरहेको छु। मैले अरू गीतहरू आधुनिक यताउति अहिले चाहिँ मलाई आउँदैन पनि होइन, म सुन्छु सुन्नलाई, तर मेरो फिल चाहिँ दोहोरी नै भएको कारणले म दोहोरी नै गाइरहेको छु, दोहोरीमै छु भनौँ न।
हामी कुन गीत सुन्छौँ होला?
यहाँलाई फेरि म यो गीत सालेजो गीत सुनाउन चाहन्छु, जुन गीतमा मेरो आफ्नै सङ्गीत रहेको छ अनि यसमा शब्द लेख्नु भएको छ अग्रज दाजु हुनुहुन्छ रमेश बिजी। उहाँसँग काम गर्न पाउँदा म धेरै भाग्यमानी ठानेको छु आफैलाई पनि। धेरै कामहरू गरिरहेको छु पछिल्लो समयमा रमेश बिजी दाजीसँग। उहाँलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। धेरै मलाई धेरै गुण लाउनु भएको छ यो क्षेत्रमा, धेरै सपोर्ट गर्नुभएको छ उहाँले। अझै पनि यस्तै माया रमेश दाजीको पाउँछु भन्ने आशा गरेको छु मैले।
यसमा शब्द रमेश दाजीको छ अनि सङ्गीत मेरो आफ्नै, स्वर मेरो आफ्नै छ। अनि यो गीत चाहिँ निशा गुरुङले गाउनुभएको छ, उहाँको पहिलो गीत हो यो। उहाँले सपोर्ट दिनुभएको छ मलाई केटीमा। उहाँको आफ्नै गीत पनि हो यो, निशाजीको। यही गीत गाउन चाहन्छु, सालेजो गीत है त। हार फुल खेल्यो बरिखा लायो सालै जो दरौँदीले ठाउँ छोड्यो, दरौँदीले ठाउँ छोड्यो, हावारी र पारी चट्टै माया मारी सालै जो निर्मायाले गाउँ छोड्यो, निर्मायाले गाउँ छोड्यो। हो नि र माया ख्याल होइन साँचो सालै जो निर्मायाले गाउँ छोड्यो। सुन्ने भयो अधेरी वन सुनिँदैन चरीको गन्थन, सुन्ने भयो अँधेरी वन सुनिँदैन चरीको गन्थन, सुन्ने भयो अँधेरी वन सुनिँदैन चरीको गन्थन, सुनिँदैन चरीको गन्थन।
हजुर, एकदमै अत्यन्तै मिठो, अत्यन्तै मार्मिक गीत छ यो है।
हजुर हजुर
दर्शक श्रोताले पनि त्यतिकै मन पराइदिनु भएको छ, त्यतिकै राम्रो गाउनुभएको छ।
हजुर हजुर
हजुरलाई यो गीतको धेरै धेरै शुभकामना।
हजुर, धेरै धन्यवाद।
अब हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर पनि आइ नै सकेका छौँ।
हजुर,
जाँदा जाँदै कुन गीत सुन्छौँ हामी?
जाँदा जाँदै फेरि पनि म अर्को गीत सुनाउन चाहन्छु यहाँहरूलाई। अन्त गीतहरू धेरै छन् होइन, त्यही हो, अब कतिपय गीतहरू यहाँहरूले सुन्नु भएको छ, कतिपय गीतहरू यहाँहरूले सुन्नु भएको छैन। सुन्नु भएको छ भने ठिकै छ।
हजुर, मलाई एकदमै धेरै मन परेको, मैले एकदमै धेरै सुनेको आँखा मार्ने बानी, यो गीत सुनाउनुहोस् न।
हजुर हजुर, एकदमै। यो गीतमा चाहिँ म सर्जकलाई नै सम्झिन्छु म विशेष गरी होइन।
हजुर
यो गीतमा सङ्गीत म आफैले गरेको छु अनि यसमा शब्द चाहिँ जुन मेरो आदरणीय दाजी हुनुहुन्छ, मलाई पनि उहाँले पनि धेरै सपोर्ट गर्नुहुन्छ, प्रकाश सपुत बोलामाया दाजीको अहिले पछिल्लो समयमा धेरै सुपर डुपर हिट भयो, सबै दर्शक श्रोताले नै मन पराइदिनु भयो होइन।
हजुर हजुर।
यो गीतलाई शब्द लेख्नु भएको छ आदरणीय दाजी प्रकाश सपुत दाजीले, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई एकदमै सपोर्ट गर्नुभएकोमा। यसमा सङ्गीत मेरै रहेको छ अनि यसमा यो गीत चाहिँ आयुषा राई हुनुहुन्छ, गायिका मोडल, उहाँले गाउनुभएको छ लेडिजमा, जेन्ट्समा म आफैले गाएको छु। यो एक टुक्का सुनाउन चाहन्छु यहाँहरूलाई है। हे आउन लाको 5 महिना भइसक्यो, 5 महिनामा 5 लाख गइसक्यो, आँखा मार्ने बानीले त हो, दिनकै आउने बनाएको आँखा मार्ने बानीले त हो, मेरो दिल चोरेकै रोदीकी नानीले त हो। 5 महिना भइसक्यो, 5 महिनामा 5 लाख गइसक्यो, आँखा मार्ने बानीले त हो, दिनकै आउने बनाएको आँखा मार्ने बानीले त हो, मेरो दिल चोरेकै रोधीकी नानीले त हो, दिनकै आउने बनाएको आँखा मार्ने बानीले त हो, मेरो दिल चोरेकै रोधीकी नानीले त हो।
आँखा मार्ने बानीले धेरै दुःख पाउनुभयो क्या?
हजुर एकदमै।
कहाँ कहाँ पुग्नुभयो आँखा मार्ने बानीले गर्दा?
होइन, अब यसलाई यो गीतलाई मैले विशेष गरी यस्तो खाले गीत बनाउनु पर्छ है दाजु भने, अनि त्यही अनुसार प्रकाश दाजीले शब्द कोरिदिनु भयो होइन।
त्यसपछि गीत राम्रो बन्यो, सबैजनाले मन पराइदिनु भएको छ। अब म त कहाँ पुगेँ भन्दा पनि यहीँ छु, यहाँहरूको माया सपोर्टले गर्दा होइन।
यति धेरै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको साङ्गीतिक यात्रा निरन्तर रूपमा अगाडि बढिरहोस्। हजुरलाई हाम्रो A1 टिभीको तर्फबाट धेरै धेरै शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि, अनि A1 टिभीलाई, यो हजुरहरूको यो टिमलाई नै समग्र म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो ठाउँमा लिएर मेरा गीतहरू होइन, मेरा पछाडि परेका गीतहरूलाई अझै अगाडि आउन्, अझै दर्शक श्रोताले सुनुन् भनेर यो ठाउँमा लिएर अझै मेरा गीतहरूलाई प्रोत्साहन दिनुभयो, अझै माया गरिदिनु भयो। यिनी गीतहरू दर्शक श्रोताहरूले नसुन्नु भएकोले सुन्नुहुन्छ होइन। मलाई यो ठुलो अवसर दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। सबै टिमलाई, A1 टिभीलाई, A1 टिभीको सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि A1 TV subscribe गरिदिनु होला, लाइक गरिदिनु होला है, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ के लाग्छ। यहाँहरूले अझै लाइक गर्नुभयो भने, सब्सक्राइब गर्नुभयो भने, कमेन्ट गर्नुभयो भने अझै हामीलाई अगाडि बढ्न सहज हुन्छ।
Thank you so much.
हजुर, thank you, धेरै धेरै धन्यवाद।